यो भर्खरै बनेको हो, धेरै भएको छैन, दुई वर्ष जस्तो भयो कि के हो होइन। यिनी सानो मन्दिरहरू सबै चाहिँ बिस्तारै बिस्तारै चाहिँ बनाएको मन्दिरहरू हो। यो चाहिँ फर्स्टमा चाहिँ बनेको चाहिँ यो होइन, यसलाई चाहिँ मेन देउती बजै मन्दिर भनेर चिनिन्छ। यस्तोमा यस्तो देखिन्छ। जे होस् बनाउने मान्छेले चाहिँ जे होस् दामी चाहिँ होइन, कलाकारिता चाहिँ हो के होइन, नन्दी महाराजको है। यिनी चाहिँ को आशीर्वाद लिएँ। सधैँ चाहिँ मेरो साथमा रहनु, हामी सबैको साथमा। तिम्रो आशीर्वाद सधैँ हाम्रो साथमा रहोस्। सधैँ चाहिँ तपाईँहरूको चाहिँ सोचेको काम चाहिँ सधैँ राम्रो होस्, सोचेको भन्दा राम्रो गरून् भन्न चाहन्छु। र तपाईँहरूले पनि आशीर्वाद दिनु। त्यति राम्रोसँग चाहिँ देखिएको छैन होला, देखियो। I hope तपाईँहरूले पनि आशीर्वाद लिनुभयो है। मैले पनि
नहीं पकड सुक्खा हाल्नु।
यसरी चाहिँ बेल्चाले हान्नुपर्छ है। यसरी चाहिँ गरियो भने चाहिँ फास्ट हुन्छ।
ल हेर्नुहोस् हाम्रो मसला हाना है। ल हेर्नुहोस् हजुर, यसरी फटाफट ठेक्का लिएपछि त हामी यस्तरी गर्छौँ।
गाडीमा फेरि गर्दैन म। हेलो साथीहरू, नमस्कार नमस्कार। म चाहिँ केशर, तपाईँहरूको साथी सुर्खेतदेखि है। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा, साथी केशर युट्युब च्यानलमा। र आज चाहिँ म कहाँ आएको छु भने म तपाईँहरूलाई भन्छु। पहिला चाहिँ यहाँको वरिपरि चाहिँ देखाउँछु है त। यहाँ चाहिँ एक महिना भयो यहाँ नआएको म चाहिँ। यस्तो चाहिँ यहाँ चाहिँ खेतहरू रोपिएछ र खेत पनि हर्रा बर्रा होइन, हेर्ने लायक भइसकेको रहेछ। र यतातिर चाहिँ यस्तो यस्तो माहौलहरू छ होइन। हामीले चाहिँ केही समय पहिला चाहिँ यो घर बनाएको थियौँ, हेपाटाइट घर हो यो चाहिँ, सानो घर है। यो घर चाहिँ बनाएको थियौँ र अब चाहिँ अरू काम हामीले भ्याएर चाहिँ प्लास्टरको लागि चाहिँ भनेर यो घरमा आएको छौँ। हामीले चाहिँ एक दुईवटा कोठा चाहिँ यहाँ प्लास्टर गरिसकेका छौँ। एउटा यो कोठा भइहाल्यो है, अरू कोठाहरू पनि देखाउँछु म। यहाँ चाहिँ टोटल्ली चारवटा कोठाहरू छ, तपाईँहरूलाई म देखाउँदैछु। यता चाहिँ यो पनि किचन हो। यो चाहिँ किचनको लागि चाहिँ हामीले यहाँ स्ल्याब दिनुपर्छ, त्यो भएर चाहिँ यस्तो यो चाहिँ हामीले कटिङ गरेर पहिले फालेछौँ र स्ल्याब पनि कसरी बनाइन्छ त्यो चाहिँ म पछि देखाउनेछु तपाईँहरूलाई बनाउँदाखेरि। र आज चाहिँ हामी नेक्स्ट कोठा चाहिँ प्लास्टर गर्न जाँदैछौँ। यता हाम्रो मिस्त्री हुनुहुन्छ यहाँ चाहिँ बुवा, यता चाहिँ हाम्रो मालिक साहब हुनुहुन्छ, यो घर बेटी हुनुहुन्छ उहाँ चाहिँ। यता हाम्रो सरकार हुनुहुन्छ, पाण्डे सरकार, काममा चाहिँ लागिसक्नुभयो र दनादन दिनुभएको छ उहाँले चाहिँ, हाँस्दै हुनुहुन्छ पाण्डे सरकार भनेको।
एउटा चिम्टो हाल्नु
र आज हामीले यो कोठा चाहिँ प्लास्टर गर्नेछौँ। कोठा चाहिँ ठुलो छ होइन, 9 बाई 9 को हो कि 10 बाई 10 को कोठा छ यो चाहिँ।
अनि अलिअलि सिमेन्टले के हात हाल्दैन फेरि।
र हामीले चाहिँ यति प्लास्टर गरेर म चाहिँ साँझ फर्किँदाखेरि देउती बजै सुर्खेतको चाहिँ फेमस प्रसिद्ध मन्दिर हो, त्यो बाटो भएर चाहिँ म घर जान्छु साँझ जाँदाखेरि चाहिँ।
सिमेन्ट बचाउने हो। जति लाग्छ लगाइदिनु हुन्छ।
र मैले तपाईँहरूलाई चाहिँ देउती बजै चाहिँ पुरा देखाउने कोसिस गर्नेछु। आज तपाईँहरूलाई दर्शन गराउनेछु। तपाईँहरूको लागि पक्कै पनि नयाँ चाहिँ छ है, नयाँ चाहिँ हो टाढाको दर्शकको लागि चाहिँ देउती बजै मन्दिर भनेको म तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नु र आज हामीले कति प्लास्टर गर्छौँ, के के काम गर्छौँ त्यो पनि देख्न पाउनुहुनेछ। अब चाहिँ हामीले काम सुरुवात गर्छौँ ढिला नगरिकन।
बाहिरी।
लगभग चाहिँ अब मसला चाहिँ हाम्रो रेडी हुन लागिसक्यो होइन। हाम्रो चाहिँ पाण्डे सरकारले चाहिँ जोड दिनुभएको छ काममा। यता हेरिदिनुहोस् त, हेलो सरकार, हेलो भनिदिनुहोस् त यता हेरेर।
हेलो।
हजुर के छ भनिदिनुहोस् त।
हजुर के छ खबर?
ल ठिकै छ होला है, उहाँहरूले चाहिँ कमेन्ट बक्समा भन्नुहुनेछ, तर उहाँको स्माइल चाहिँ खतरा छ।
हामी बसाउको तयारीमा छौँ के अरे। खै इट्टा ल्याउँ त। नभए यसो हो।
यस्तै हो, मैले पनि अब भकाभक काम गर्नुपर्छ।
हाल्दैन सुक्खा भयो भने हाल्दैन।
फेरि म भिडियोमा मात्रै लाग्यो भने फेरि काम स्पिडमा नहोला।
सुक्खा किन आउँदैन? सुक्खा हाल्दैन।
मैले काम गरेको तपाईँहरूलाई देखाउनु छ, कस्तो प्लास्टर गर्छु त मैले कस्तो काम गर्छु, कति स्पिडमा गर्छु त्यो पनि तपाईँहरूलाई देखाउनु छ।
सुक्खा छैन क्या यो? सुक्खा छ। नहीं पकड सुक्खा हाल्नु पर्छ।
हो
हात त बनाएर यसले हाल्छ। छोटे छोड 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 छोड, मैले बिल्चा हाल्दै।
ल बेल्चेन।
अलिक सुक्खा भएको छ।
यसरी चाहिँ बेल्चाले हान्नुपर्छ है। यसरी चाहिँ गरियो भने चाहिँ फास्ट हुन्छ।
ल हेर्नुहोस् हाम्रो मसला खाना है।
ल्याउनु ल्याउनु।
है। ल हेर्नुहोस् हजुर, यसरी फटाफट ठेक्का लिएपछि त हामी तयार गर्छौँ।
गाडीमा फेरि गर्दैन म कि।
फिजाएर टाल्नु, फिजाएर। फिजाएर यस्तो तान्नुपर्छ।
भइहाल्छ यता।
ए भान्दा भत्किला नि यार।
अहिले एउटा भित्ता नै हुन्न यता ल 2 घन्टामा आउँछु भने त माने फेरि।
हजुर, टेबलले हामीलाई सकिँदैन।
एक भित्ता पनि सुत्दैन क्या।
मुखलाई उठ्छ त्यहाँ, त्यत्रो त्यहाँ। त्यसो त्यो बनाउनु नि अब।
म
त्यसको बनाउनु।
एक कट्टो दुई कट्टो बनाऊँ।
दुईवटा।
के अर्को कट्टा बनाइदिउँ?
क्या?
बनाइदिन्छु।
कति बनाइदिए?
दुई कट्टाको।
यहाँ चाहिँ बनाउने।
अर्का कट्टा।
साथीहरू हालत चाहिँ यस्तो भइसक्यो होइन, पसिनै पसिना, काम गर्नुपर्छ 100को स्पिडमा, गाह्रो छ होइन। लगभग यति चाहिँ भ्याइयो भनौँ न, 1 घन्टा भयो, 1 घन्टामा चाहिँ लगभग यत्रो अब कम्प्लिट हुँदैछ। यस्तो छ है अहिलेको मौसम चाहिँ चट्ट लाएर पानी परिरहेछ, सानो सानो भन्ने कि ठुलो भन्ने होइन, पानी चाहिँ तगडै पर्ला जस्तो छ दिनमा। पानी परेन भने फेरि रोपाइ चाहिँ हुँदैन नि, यस्तो खालको गाह्रो छ यहाँ होइन। पानीमै चाहिँ ढोको लाएर नानी चाहिँ रोप्दैछिन्। वाउ, यो हो नि त अनि पारा। फेरि यता हाम्रो सरकार चाहिँ यहाँ है भिजेर पसिनाले गर्दा यस्तो गर्मी छ, फेरि हामीले चाहिँ यता भ्याएर अब चाहिँ यो साइडमा चाहिँ यति काम भइसकेको छ है।
अहिले नै हेर्नु हजुर।
चिन्तै नगर्नु मैले। अलिअलि बोलेर हट्दैन। चार्ने त भयो।
भयो सरकार। साथीहरू अब चाहिँ हाम्रो नास्ता सुरु हुँदैछ होइन। अहिले चाहिँ लगभग 2 बजिसक्यो। यति बेला चाहिँ हाम्रो नास्ता टाइम हो, काम गर्दा गर्दै ढिला भइहाल्छ, यस्तै हो। र आज नास्तामा चाहिँ के छ भने मेरो चाहिँ यो रोटी हो, अनि यो चाहिँ डौडा अनि आलुको चाहिँ सब्जी, यो चाहिँ हो। अब चाहिँ हामी ढिला नगरिकन भकाभक खान्छौँ, फेरि काम गर्नुपर्छ है, गाह्रो छ। बाँकी चाहिँ काम गरेर घर जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ देउती भोजे मन्दिर मैले चाहिँ पुरै भिजिट गराउनेछु है त। त्यो हेर्नलाई चाहिँ तपाईँहरू चाहिँ भिडियोको एन्डसम्म बस्नुपर्छ। र त्यस्तै हो, हाम्रो चाहिँ यता मालिक यतातिर सुत्नु भएको छ, आरामले निदाउनु भएको छ उहाँ चाहिँ।
ठाडो लगाएर।
हामी चाहिँ अब यस्तै हो, उहाँले चाहिँ ठाडो खुट्टा लाउनु भएको छ है। ल अब सुरु गरिदिउँ है बाजे, गरिदिउँ है।
सुरु गरिहाल्ने।
ल ल ल त साथीहरू, हाम्रो चाहिँ के भयो भने आजको दिन चाहिँ खतम भयो। हामीले चाहिँ एउटा कोठा अनि अर्को कोठामा चाहिँ एक दुईवटा भिट्टाहरू चाहिँ हानियो र हाम्रो ठेकदार साहब चाहिँ गइहाल्नु भयो। अनि म र चाहिँ हाम्रो बाजे छौँ। अब लास्टमा चाहिँ हामी पनि यहाँबाट चाहिँ निक्लिँदैछौँ होइन? होइन सर, अब हामी पनि निक्लिन्छौँ
अब हामी छुट्टिने कार्यक्रममा छौँ।
होइन? ल अब हामी पनि यहाँबाट निक्लिन्छौँ र म सिधै तपाईँहरूलाई चाहिँ भनिरहेको छु देउती भोजे मन्दिर देखाउँछु भनेर, सिधै त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। यतातिर चाहिँ यस्तो देखिन्छ होइन। म चाहिँ देउती भोजेदेखि अलिक तल आएको छु होइन काममा। यतातिरको नजरा चाहिँ यस्तो देखिन्छ, मान्छेहरू रोपाइ गर्ने चलिरहेछ होइन, कामकाज यस्तै हो।
सबैतिर चलिरहेछ र पानी पर्यो आज दिनमा चाहिँ मौसम अलिक खराब नै भयो। हामी चाहिँ देउती बजै मन्दिरमा चाहिँ एन्ट्री गरिसकेका छौँ है त। यो चाहिँ देउती बजै मन्दिरदेखि बाहिरदेखि लिएको भिडियो हो र यो चाहिँ गेट है। हामी चाहिँ भित्र जान्छौँ, पहिला चाहिँ भित्र के कस्तो रहेछ पुरा हेर्छौँ अनि कुराकानी गर्छौँ। पहिला चाहिँ तपाईँहरू हेर्नुहोस् है त। अब चाहिँ मैले यो मेन चाहिँ देउती बजै मन्दिर सबै तपाईँहरूलाई घुमाएँ र अब चाहिँ म जाँदैछु शिव मन्दिर होइन। मैले चाहिँ शिवजीलाई चाहिँ धेरै सम्झिन्छु र मान्छु पनि। आफ्नो एउटा विचारको कुरा हुन्छ यहाँ। यस्तै त सबै देवी देवताहरू आफ्नो ठाउँमा छन्, तर के हो भने मैले चाहिँ शिवजीलाई चाहिँ मान्ने गर्दछु। हर दिन, हर बिहान, हर दिन, हर साँझ मैले चाहिँ जति बेला पनि के गर्छु त सम्झिरहन्छु। यो चाहिँ मेन प्रोपर देउती बजै मन्दिर हो है। अनि यो चाहिँ शिव मन्दिर हो जो कि देख्न सक्नुहुन्छ। यहीँभित्र चाहिँ शनि मन्दिर, शिव मन्दिर, गणेश मन्दिर, धेरै खालको मन्दिरहरू छ सानोतिनो। र मेन चाहिँ यहाँ देउती बजै मन्दिर भनेर चाहिँ चिनिन्छ। सबै चिजको चाहिँ यहाँ मन्दिरहरू छ, सबै देवी देवताहरूको। हेरौँ यहाँ गएर चाहिँ तपाईँहरूलाई पनि मैले के गर्छु भने अलिकति दर्शन गराउँछु शिवजीको। तर यस्तो यस्तो खालको बनावटहरू रहेछ यहाँ है। यस्तो खालको चाहिँ बनावटहरू छ शिवजीको है। यो चाहिँ ढोकाहरू हो। ढोकाहरू यस्तै त धेरै साइडबाट, चारै साइडबाट ढोकाहरू छ यहाँ। म चाहिँ यो साइडबाट जाँदैछु होइन। त्रिशूल भइहाल्यो होइन। अनि यिनी चाहिँ हाम्रो नन्दी महाराज हुन् र मैले चाहिँ यिनको आशीर्वाद लिएँ। सधैँ चाहिँ मेरो साथमा रहनु, हामी सबैको साथमा।
तिम्रो आशीर्वाद सधैँ हाम्रो साथमा रहोस्। जे होस् बनाउने मान्छेले चाहिँ जे होस् दामी चाहिँ होइन, कलाकारिता चाहिँ हो के होइन, नन्दी महाराजको है यिनी चाहिँ। र अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउँदैछु, यो साइडबाट चाहिँ यस्तो देखिन्छ। र अब चाहिँ सिधा के गर्छौँ त हामीले शिवजीको चाहिँ दर्शन गर्छौँ, शिवलिङ्गको है त। यहाँ चाहिँ शिवलिङ्ग राखिएको छ, ठुलो ठुलो छ शिवलिङ्ग पनि। मैले तपाईँहरूलाई चाहिँ नजिकै गएर देखाउँछु। यहाँ यसरी देखाउन त मिल्दैन होला, तर पनि मैले चाहिँ तपाईँहरूको लागि कोसिस गरेँ होइन। यति ठुलो चाहिँ शिवलिङ्ग छ यहाँ। यसरी राखिएको छ। र हर हर महादेव जय शम्भो, ओम नमो पार्वती पतये, हर हर महादेव जय शम्भो। ल तपाईँहरूले पनि I hope पूजा गर्नु, आशीर्वाद लिनुहोस् होइन। सधैँ चाहिँ तपाईँहरूको चाहिँ सोचेको काम चाहिँ सधैँ राम्रो होस्, सोचेको भन्दा राम्रो गरून् भन्न चाहन्छु। र तपाईँहरूले पनि आशीर्वाद लिनु। त्यति राम्रोसँग चाहिँ देखिएको छैन होला, देखियो। I hope तपाईँहरूले पनि आशीर्वाद लिनुभयो है। मैले पनि आशीर्वाद चाहिँ लिएँ। र हाम्रो माझमा चाहिँ सधैँ हुनुहुन्छ शिवजी। यो हो, तर बनावट चाहिँ यस्तो छ होइन, शिव मन्दिरको बनावट चाहिँ यस्तो खालको छ। र यो भर्खरै बनेको हो, धेरै भएको छैन, दुई वर्ष जस्तो भयो कि के हो होइन। यिनी सानो मन्दिरहरू सबै चाहिँ बिस्तारै बिस्तारै चाहिँ बनाएको मन्दिरहरू हो। यो चाहिँ फर्स्टमा चाहिँ बनेको चाहिँ यो होइन, यसलाई चाहिँ मेन देउती बजी मन्दिर भनेर चिनिन्छ। यहाँबाट निस्किने बाटो पनि छ, तर म चाहिँ यतैबाट भएर जान्छु। फेरि पनि तपाईँहरूलाई चाहिँ एकचोटि देउती बजी मन्दिरको चाहिँ दर्शन गराएर जान्छु। तपाईँहरूको चाहिँ चाहेको कामहरू चाहिँ सबै सम्पन्न होस् यही भिडियो मार्फत भनेर चाहिँ मैले फेरि पनि तपाईँहरूलाई देखाउन गएँ। ए धन्दै लोटेको यार, यस्तोमा यस्तो देखिन्छ। अब चाहिँ म ढिला नगरिकन फटाफट गइहाल्छु है, किनभने मैले पनि घर गएर अरू अरू धेरै हुन्छ कामहरू गर्नुपर्छ, सबै कामहरू। र मैले तपाईँहरूको लागि भनेर चाहिँ यहाँ आएको देखाउनलाई आज देखाएँ, यो भिडियो मार्फत चाहिँ तपाईँहरूले देखाएँ र तपाईँहरूले पनि देख्नुभयो। र टाढैबाट भयो भने तपाईँहरूले चाहिँ देउती बजीको चाहिँ आशीर्वाद लिनुभयो। तपाईँहरूलाई सायद देउती बजीको चाहिँ आशीर्वादले सधैँ रक्षा गरून्, तपाईँहरूले सोचेको काम चाहिँ पुरा गरून्। टन्नै छ कागहरू यहाँ, कागहरू चाहिँ टन्नै छ। त्यस्तो खालको चाहिँ व्यवस्थापन छ यहाँ है। बिहानचोटि चाहिँ यहाँ पुरै मान्छेहरू चाहिँ भरिएको हुन्छ, जस्तो कि टाइम मिलाएर जुन दिनमा चाहिँ राम्रो दिनहरू हुन्छ त्यस्तो मन्दिर आउनलाई त्यस्तो दिनहरूमा चाहिँ धेरै पब्लिक हुन्छ। यहाँ मात्रै होइन, इन्डियादेखि भनौँ न बाहिर बाहिरदेखि चाहिँ मान्छेहरू चाहिँ यहाँ दर्शन गर्न आउने गर्दछन्। झन्डै मलाई त कागले ठुकेको यार। अनि यस्तो छ, भित्र आउने गेट चाहिँ यस्तो छ, बन्द भइसक्यो। म चाहिँ यो सानो गेटबाट भएर आएको। ल मैले एकचोटि फेरि यहाँबाट देखाएँ, यस्तो छ। रोलेक्स रोलेक्स खै फेरि नाच्देऊ न एकचोटि, खै खै भयो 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 भयो। जाम हिँड, भित्र जाम, हिँड अगाडि। के के भन्छन्? बरफ बरफ खायो हो र? तिम्रो काम त यस्तै छ, बरफै खाने काम छ है रोलेक्स। आइसक्रिम पनि खायो? हजुर। 1 2 भनेर त्यहाँ नहिँड है, लोट्छन् फेरि अहिले। 3 4 भनिदेऊ। बिर्सिहालेँ क्या यार। 9 10 11 भनिदेऊ न। 12। ल भयो, अब नखेल्ने है, नखेल्ने।
यहाँ हो यहाँ। साथीहरू, म पनि बल्ल तल्ल होइन घर पुगेँ। अहिले चाहिँ 6, 6:30 जस्तो भयो र म आउने बित्तिकै छोरो चाहिँ लास्टै खुसी भएको थियो। चलो केही छैन, आजको भिडियो चाहिँ यस्तै भयो, जस्तो भए पनि त्यस्तै कमेन्ट गर्नु होला र फेरि भेट्नेछु म नयाँ भिडियोको साथ है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला। फेरि पनि हामी भेट्नेछौँ। Thank you सबैजनालाई चाहिँ, thank you, bye bye, thank you.
चप्पलको हालतै फेरि।